सुन्तला खेती गर्नुभन्दा म विदेश गएँ सर, विदेश गएँ।
कुन देश नि?
पहिला कतार गएँ दुईचोटि, अब ओमन गएँ, साउदी गएँ। अब पराईको देशमा भने जस्तो नहुने, अनि त्यही भएर चाहिँ यहीँ नेपालमै आएर चाहिँ अब चाहिँ परिवारको साथमा बसेर चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ यो कृषि क्रान्तिमा चाहिँ हुम्मिएको छु। चाहिँ मैले पोहोर अनुसन्धानको लागि 80-90वटा बुट्टा लगाएको थिएँ। त्यही 80-90वटा बुट्टाबाट मैले चाहिँ बिउ उत्पादन गरेर मैले फाटाफुट्टे चाहिँ कुसमा बजारतिर, बागलुङतिर, बेनीतिर पठाइरहेको छु। फाटेफुट्टे 10 किलो, 20 किलो, 5 किलो, 7 किलो त्यसरी पठाइरहेको छु। ठुलो व्यापारीहरू आएर चाहिँ मैले चाहिँ 10-12 हजार बिना लगाएको छु। मलाई लाग्छ पोहोरको जस्तै चाहिँ पोहोरको 90वटा बुट्टाले जस्तो उत्पादन दियो भने चाहिँ राम्रै हुन्छ जस्तो आकलन गरेको छु। ठुलो चाहिँ कतै अचार फ्याक्ट्रीतिर अथवा चाहिँ कुनै ठुलो व्यापारीहरूले चाहिँ कन्ट्याक्ट गरे र मसँग चाहिँ समन्वय गरेर चाहिँ मेरो अगबारे बेच्दै आभारी हुने थियो जस्तो लाग्छ सर। लगभग त्यही 10,500 या 12,000को हाराहारीमा लाएको छु। अब बजार पाउने हो कि पाउने होइन, यहाँ चिन्ता छ। सुन्तला लगभग यो ठुलो सानो गरेर चाहिँ 550-600को हाराहारीमा छ सर। सहयोग गर्नु भएको छ, मल्चिङ प्लास्टिक दिनुभएको छ मलाई। अस्ति प्राविधिक ज्यूहरू पनि आएर अगबारेमा अलिकति बिमार जस्तो, अलिकति रोग जस्तो लाग्यो, पत्ता पहेँलो जस्तो भएको थियो। प्राविधिक ज्यूहरूलाई बोलाएर यहीँ आएर चाहिँ भिजिट गरेर, मेरो फर्ममा भिजिट गरेर उहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ हल्का फुल्का। त हामी नेपालमा कृषिमा नै आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्य हो है। त्यसैलाई चाहिँ मैले आधार मानेर चाहिँ विगत केही वर्षबाट यता चाहिँ मैले चाहिँ यो सुन्तलाहरू यी मैले लगाएको चाहिँ 5 वर्ष भयो, लटर मखुली छ।